निकै ऊर्जा दिने कार्यक्रमका हाम्रो गौरवशाली पार्टी नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल, नेपाली कम्युनिस्ट पार्टीका सबै केन्द्रीय सदस्यहरू, आज नेपाली कम्युनिस्ट पार्टीमा समायोजित हुनुभएका ओखलढुङ्गा जिल्लाका जिल्ला कमिटिका अध्यक्ष जीबी खड्का लगायत सबै कमरेडहरू र अझ यो पार्टी समायोजन कार्यक्रमको झन्डै हिरो भने पनि हुन्छ कमरेड अमिर बाबु गुरुङ लगायत सम्पूर्ण कमरेडहरूमा म पार्टी केन्द्रीय समितिको तर्फबाट, मेरो तर्फबाट फेरि एकचोटि अभिवादन भन्न चाहन्छु। स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। कमरेडहरू, एकता र समायोजनका हामीले धेरै कार्यक्रम गर्दै आएका छौँ र प्रत्येक कार्यक्रमका आफ्ना केही मौलिक विशेषताहरू हुने गरेका छन् भने आजको यो एकता कार्यक्रम, यो समायोजन कार्यक्रमका पनि केही मौलिक र आधारभूत विशेषता छन् भन्ने कुरा यहाँ प्रष्ट भइसकेको छ। एउटा सिँगै जिल्ला कमिटी नेकपा एमालेको, त्यो जिल्ला कमिटी पनि निर्वाचित जिल्ला कमिटी, अध्यक्ष पनि निर्वाचित अध्यक्ष सिँगै र त्यस अन्तर्गतका पनि अत्यधिक ठुलो सङ्ख्या एकैसाथ विद्रोह गरेर नेपाली कम्युनिस्ट पार्टीमा समायोजित हुने घटना यो दुर्लभ हुने घटना हो र यो ओखलढुङ्गामा भयो। म तपाईहरू सबैलाई बधाई भन्न चाहन्छु। तपाईहरूले एउटा इतिहास बनाउनु भयो, एउटा नयाँ इतिहास रचना गर्ने क्रममा तपाईहरूले साहस गर्नुभयो, त्यसलाई म सलाम भन्न चाहन्छु। ओखलढुङ्गा प्राकृतिक सुन्दरताले त पहिले नै देशभरि र विश्वभरि पनि चर्चित जिल्ला हो। झन् सिद्धिचरण श्रेष्ठले मेरो प्यारो ओखलढुङ्गा भन्ने गीत कविता बनिसकेपछि त्यो निकै प्रसिद्ध पनि भयो। ओखलढुङ्गा धेरै पहिलेदेखि क्रान्ति र विद्रोहको पनि अग्रणी जिल्लाको रूपमा पनि रह्यो। हामीलाई टिमुर बोटे घटना भनेर तपाईहरूलाई थाहा छ, त्यसले पनि ओखलढुङ्गालाई एक ढङ्गले परिचित गरायो। अनि हिजो जनयुद्ध र जनआन्दोलनको कालमा पनि ओखलढुङ्गाले आफ्नो हिस्साको भूमिका सफलताका साथ पुरा गर्यो। आज ओखलढुङ्गाको एउटा सिँगै जिल्ला कमिटी नेपाली कम्युनिस्ट पार्टीमा समाहित भएर, समायोजित भएर एउटा अर्को रेकर्ड बनेको मैले विश्वास लिएको छु। म तपाईहरू सबैलाई फेरि पनि बधाई भन्न चाहन्छु, स्वागत भन्न चाहन्छु। यहाँ पहिलो पटक हामीले अमिर बाबुसँग कुरा गर्दै गर्दा ओखलढुङ्गामा यो पटकको निर्वाचनमा जित सुनिश्चित हुन्छ भन्ने विश्वास त हामीले लिएका थियौँ। त्यो बिचमा अलिकति जिगज्याग पनि भए। यहाँ रामकुमारजी जसले यहाँ अहिले उद्घोषणको काम गरिराख्नु भएको छ, उहाँलाई थोरै हामीले अब बदलिएको परिस्थितिमा भनेर टिकट दिने कुरा गरिराख्दा र फेरि अमिर बाबुजी आएपछि र सिँगै जिल्ला कमिटी आउने कुरा सुन्दै गर्दा उहाँले जसरी यसलाई स्वागत गर्नुभयो, म रामकुमारजीलाई पनि विशेष रूपले धन्यवाद भन्न चाहन्छु। तपाईँले आफ्नो दृष्टिकोण फराकिलो छ भन्ने कुरा देखाउनु भयो र यो प्रक्रियामा सहयोग पुर्याउने कमरेड बाबुराम गौतम लगायत पेशल खतिवडा र सबै कमरेडहरूलाई पनि म विशेष रूपले धन्यवाद भन्न चाहन्छु पार्टी केन्द्रको तर्फबाट। ओखलढुङ्गा जिल्ला त्यसो त नेपाली कम्युनिस्ट पार्टीकै दृष्टिकोणले हेर्दा त्यति बलियो जिल्ला भनेर हामीले गन्दैनथ्यौँ, तेस्रो कहिले चौथो हुने हो कि भन्ने गरिन्थ्यो र आज पहिलो जिल्ला बनाउन दुवै जिल्ला कमिटीहरूले जो भूमिका खेल्नुभयो तपाईहरू दुवैलाई पनि म केन्द्रको तर्फबाट विशेष धन्यवाद दिन्छु। अब एक नम्बर मैले त हिजो अस्तिदेखि साथीहरूलाई भन्न थालिसकेको छु, ओखलढुङ्गाले सिँगै राष्ट्रलाई एउटा नयाँ र बलियो सन्देश दिँदैछ। हामीले जेनजी आन्दोलन पछिको परिस्थिति, खास गरी 24 गते भएको विध्वंस र देशको असहज परिस्थिति, राष्ट्र गम्भीर सङ्कटमा भएको अवस्थालाई विचार गरेर नै कमरेड माधव कुमार नेपाल र मैले सबभन्दा पहिला 26 गते रातभरि बसेर यो देशलाई के गरी बचाउन सकिन्छ, यो संविधान, गणतन्त्र, समावेशिता, समानुपातिकतालाई बचाउन रातभरि हामीले मेहनत गर्यौं। केही न केही तत्कालको दृष्टिकोणले निकास आयो अन्तरिम सरकार र निर्वाचन। मानिसहरूले धेरै कुरा गरे, अर्कै ढङ्गले संसद पुनर्स्थापनाका कुरा भए, सर्वदलीय सरकारका कुराहरू पनि भए, तर हामीले माधवजीले र मैले दृढताको साथ अबको विकल्प चुनाव नै हो, नयाँ जनमत लिएर मात्रै देशमा राजनैतिक सहजता लान सकिन्छ भन्ने कुरामा हामी दृढ भएर उभियौँ। आज मलाई र माधवजीलाई गर्व पनि छ, सिँगै राष्ट्र अब निर्वाचनमय भएको छ र सबै राजनीतिक दलहरू निर्वाचनमा जाने वातावरण बनेको छ र आम जनता पनि अब निर्वाचनलाई पर्खिरहेका छन्, त्यसमा सक्रिय सहभागी हुने स्थिति बनिरहेको छ। कमरेडहरू र आज एकतामा समायोजित हुने सबै कमरेडहरूलाई म भन्न चाहन्छु, देश अझै पनि